फागुन 21 को निर्वाचनमा झन्डै 2/3 बहुमत ल्याएको रास्वपा र सोही दलको एकल बहुमतमा बनेको सरकारका दुई कमान्डर बालेन्द्र शाह र रवि लामिछाने बीचको सम्बन्धलाई लिएर पछिल्लो समय विभिन्न अड्कलबाजी हुन थालेको छ। अमेरिकी रिपोर्टको हवाला दिँदै र बालुवाटारमा बालेनलाई भेट्न गएका रविले 45 मिनटसम्म कुर्नु परेको प्रसङ्गलाई लिएर उनीहरूबीच फाटो आउन थालेको दावी गर्नेहरू पनि प्रशस्तै छन्। तर विविध कारण र बाध्यताले जोडिएका रवि लामिछाने र बालेन शाह नफुट्ने 10 मुख्य आधारहरूलाई बुँदागत रूपमा हेरौँ। नम्बर 1, भागबण्डा सकियो, छैन खटपट। सत्ताका सबै लाभका पदहरूको भागबण्डा सकिएसँगै फुट्ने र टुट्ने कुनै सङ्केत देखिएको छैन। विगतमा दलहरू पदकै लागि जुट्ने र स्वार्थ पूरा भएपछि छुट्ने यथार्थ थियो, तर अहिले प्रधानमन्त्री, मन्त्री, सभामुख, उपसभामुखदेखि मुख्य सचेतक, सचेतक र संसदीय समितिका सभापति तथा सदस्यहरूसम्मको भागबण्डा रास्वपामा मिलिसकेको छ, जसले पार्टीभित्र खटपट उत्पन्न हुने सम्भावना टरेको छ। सञ्चार माध्यममा विभिन्न खाले अड्कलबाजी र बाहिर हल्ला खल्ला भए पनि भित्री रूपमा भने कुनै असन्तुष्टि देखिएको छैन। नम्बर 2, वचनमा पक्का। चुनाव अघि नै बालेन्द्र शाहलाई प्रधानमन्त्रीमा अघि सार्दै रास्वपा चुनावमा होमिएको थियो। चुनाव अघिको सोही बाचा अनुसार रास्वपाले शाहलाई प्रधानमन्त्री पनि बनायो। चुनाव अघि बोलेको बोलीलाई व्यवहारमा लागू गर्न चुनौती त थियो नै, तर नैतिकताको कसीमा जनता सामु गिर्ने डरका कारण पनि उनीहरू एक ठाउँमा उभिए। बालेन शाहले 5 वर्ष सरकार चलाउने र सभापति रवि लामिछानेले 5 वर्ष पार्टी चलाउने सहमति अनुसार नै उनीहरू अगाडि बढेका छन्। त्यसैले बाहिर देखिएका आशंकालाई यो सहमतिले चिरेको छ।
एउटा चाहिने चाहिने नचाहिने 24 घन्टा बोल्छ, एउटा बोल्दै बोल्दैन, 24 दिनसम्म बोल्दैन। अब चाहिने बढी बोल्नेहरू सब सखा भएका छन्, जो बोल्दैनन् त्यो सफल भएका छन् आजको दिनसम्म। भोलि काम गरेन भने त, जस्तो हिजो विगतमा भयो काम गर्न सकेन भने त जस्तो विगतमा त्यो त हुन्छ। इतिहास पढ्ने मान्छेलाई यो के हुन्छ भन्ने कुराको राम्रो भेउ हुन्छ के। इतिहास पढ्दैन अथवा इतिहासबाट सिक्दैन भने त्यो कुरा हो। हामीले अहिले पनि म भन्छु, यदि बालेनले रविले काम गर्न सकेन यसको विकल्प अर्को युवा खोज्नुपर्छ त भनिरहेको छु त।
नम्बर 3, रवि लामिछानेको कानुनी मुद्दा। रास्वपा सभापति लामिछानेमाथि 5वटा जिल्लामा सहकारी ठगी सम्बन्धी 8वटा मुद्दा झुन्डिएको छ। त्यसमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा समेत थपिँदा रवि सङ्कटमा छन्। यी मुद्दाहरूबाट तत्काल छुटकारा पाउने अवस्था नभएकाले लामिछाने आफै प्रधानमन्त्री वा अन्य कार्यकारी पद लिन नमिल्ने अवस्थामा छन्। यी बाध्यताका कारण उनले बालेन शाहलाई अघि सारेका हुन्। त्यसैले रवि र बालेन बीचको यो सम्बन्ध सितिमिति टुट्ने देखिँदैन। नम्बर 4, दुवैका साझा वर्ग शत्रु। अहिले सभापति लामिछाने र प्रधानमन्त्री शाहका साझा वर्ग शत्रुका रूपमा रहेका नेकपा एमाले र नेपाली कङ्ग्रेस रहेका छन्। यी दुवै पुराना पार्टीलाई उनीहरूले आफ्नो मुख्य चुनौती मानेका छन्। यदि उनीहरूबीच फुट भयो भने त्यसको सिधै फाइदा एमाले र कङ्ग्रेसलाई पुग्ने निश्चित छ। त्यसैले पनि वर्ग शत्रुको हातमा सत्ता र शक्ति नपुगोस् भन्नका लागि पनि उनीहरू यति सजिलै फुट्नेवाला छैनन्। नम्बर 5, 2/3 जनमत। विगत 35 वर्षदेखि सत्तामा रहेका एमाले, कङ्ग्रेस र तत्कालीन माओवादी केन्द्र जस्ता दलहरूलाई जनताले फागुन 21 को निर्वाचनमा खुम्च्याइदिएका छन्। प्रधानमन्त्रीको पदलाई म्युजिकल चेयर बनाएका शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली जस्ता हस्तीहरूलाई पन्छ्याउँदै जनताले रास्वपालाई अभूतपूर्व विश्वास गरेका छन्। प्रतिनिधि सभामा 182 सांसद रहेको यो शक्तिलाई क्षणिक स्वार्थका लागि फुटाएमा अर्को निर्वाचनमा पुराना दलको भन्दा खराब हालत हुने उनीहरूले बुझेका छन्। त्यसैले फुटको सम्भावना न्यून छ।
मैले सुनेसम्म के हो भन्नुहुन्छ भने उहाँहरू बिचमा एउटा अन्डरस्ट्यान्डिङ छ अरे, पार्टी लामिछानेजीले चलाउने, सरकार चाहिँ नि शाहजीले चलाउने 5 वर्षलाई।
5 वर्षलाई।
अब यसमा चाहिँ नि के भनेदेखि यहाँभित्र अरूलाई धेरै चलखेल गर्न दिनु भएन, नत्र घन्टी र रालो छुट्टिन्छ।
नम्बर 6, नखुलेका सांसदको शक्ति। रास्वपाका 182 सांसद मध्ये केही रवि लामिछाने र केही बालेन शाहका कोर टिममा छन्, तर ठूलो सङ्ख्यामा रहेका सांसदहरू अहिलेसम्म कुनै पनि पक्षमा खुलेका छैनन्। अर्कोतर्फ एमाले, कङ्ग्रेस र नेकपा जस्ता पार्टीबाट आएर निर्वाचित भएका सांसदहरूको सङ्ख्या पनि ठूलो छ। भोलि पार्टी फुटिहालेमा सरकार र पार्टी कसको पक्षमा जान्छ भन्ने यकिन नभएकाले पनि उनीहरू तत्काल फुट्ने जोखिम मोल्न चाहँदैनन्। नम्बर 7, बाह्य शक्तिको न्यून हस्तक्षेप। विगतमा सरकार बनाउने र ढाल्ने खेलमा बाह्य शक्तिको ठूलो भूमिका हुन्थ्यो, तर अहिलेका प्रधानमन्त्री र मन्त्रीहरू धेरैजसो नयाँ भएकाले अन्तर्राष्ट्रिय शक्तिहरूलाई सम्बन्ध विस्तार गर्न समय लाग्नेछ। नेपालमा अस्थिरता हुँदा छिमेकी देशहरूलाई पनि असर पर्ने भएकाले उनीहरू हाल स्थिर सरकारकै पक्षमा देखिएका छन्। बाह्य हस्तक्षेप कम हुनु पनि यो एकता टिक्ने एउटा आधार हो। नम्बर 8, पद पाउने पर्याप्त समय। विगतमा प्रधानमन्त्रीहरू उमेरका कारण अन्तिम पटक भन्दै पदका लागि मरिहत्ते गर्थे, तर प्रधानमन्त्री बालेन शाह 36 वर्ष र सभापति रवि लामिछाने 50 वर्षका मात्र छन्। एक कार्यकाल बालेनले र अर्को कार्यकाल रविले सरकार चलाउन सक्ने पर्याप्त समय उनीहरूसँग छ। त्यसैले पनि पदकै लागि अहिले लुछाचुँडी गरेर फुट्ने तर्क कमजोर देखिन्छ। नम्बर 9, जनताको खबरदारी र दबाव। नयाँ शक्तिका रूपमा आएका दुवै नेतालाई जनताले वैकल्पिक राजनीतिको आशाका रूपमा हेरेका छन्। उनीहरू फुट्नु भनेको आम जनताको आशामाथि तुषारापात हुनु हो। सडक र सामाजिक सञ्जालमा हुने जनताको तीव्र खबरदारीका कारण पनि उनीहरूलाई छुटिने छुट छैन। नम्बर 10, फुटे जेल जाने डर। यदि सत्ता र पार्टी सञ्चालनकै क्रममा स्वार्थ बाजिएर उनीहरू विभाजित भएमा दुवैको राजनीतिक भविष्य मात्र होइन, व्यक्तिगत स्वतन्त्रता समेत जोखिममा पर्न सक्छ। मुद्दाको भारी बोकेका रवि लामिछाने र भदौ 23 को जस्तै 24 गतेको घटनाको पनि अनुसन्धान भएमा बालेन शाह पनि कानुनी घेरामा आउन सक्ने डर छ। त्यसैले आफ्नो सुरक्षाका लागि पनि उनीहरू मिलेर बस्न बाध्य छन्। विभिन्न आशंका र उपशंका बीच रास्वपा विभाजनका हल्लाहरू चले पनि यहाँ प्रस्तुत तथ्यले तत्काल त्यस्तो सम्भावना देखाउँदैन। रवि लामिछाने र बालेन शाहको सहकार्य केवल सत्ताको लागि मात्र नभई कानुनी सुरक्षा र राजनीतिक अस्तित्व बचाउने बाध्यताको जगमा पनि उभिएको छ। तसर्थ बाहिर देखिएको सामान्य खटपटलाई नै फुटको अन्तिम बिन्दु मान्नु हतारो हुनेछ। स्वार्थ र सङ्कटले जोडिएको यो सम्बन्ध तत्कालै टुट्ने देखिँदैन।